Hello friends, welcome to my new video. आज हामी क्लास 12 को एकाउन्टिङ फर लेबर च्याप्टरको बारेमा बुझ्न गइरहेको छौँ। यो च्याप्टरबाट हाम्रो इक्जाममा 2 मार्कमा सोध्ने गरिन्छ र यो च्याप्टरबाट दुईवटा टाइपको क्वेसन सोध्ने गरिन्छ। एउटा हुन्छ पिस रेट सिस्टम र एउटा हुन्छ टाइम रेट सिस्टम, ठिक छ। पिस रेट सिस्टम भनेको कस्तो हुन्छ भने कुनै सामान जति म प्रोडक्ट गरेँ नि पुरै दिनमा त्यो अनुसार मलाई ज्याला दिन्छ। जस्तै मैले यो पेनमा मानौँ कि यो पेन बनाउनको लागि मलाई एउटा पेन बनाउनको 2 रुपियाँ दिन्छ, ठिक छ। अनि पुरै दिनमा मानौँ म 100वटा पेन बनाएँ भने मलाई 2 रुपियाँ इन्टु 100 कति हुन्छ भने 200 रुपियाँ मलाई वेजेस दिन्छ। त्यसलाई भन्छ पिस रेट सिस्टम। अनि टाइम रेट सिस्टम भनेको के हुन्छ भने यसले मलाई टाइम तोकिदिएको हुन्छ। मतलब जस्तै म 1 घन्टा काम गरेँ भने 1 घन्टामा म जति पनि पेन बनाऊँ त्यो मतलब हुँदैन, तर 1 घन्टा काम गरे बापत मलाई 100 रुपियाँ दिन्छ त्यस्तो, या 200 रुपियाँ दिन्छ, त्यस्तो टाइम तोकिदिएको हुन्छ नि, त्यसलाई टाइम रेट सिस्टम भन्छ, ठिक छ। सो पिस रेट सिस्टमको फर्मुला के हुन्छ भने टोटल वेज निकाल्नको लागि total output into wages rate per unit. Total output कति छ, मैले टोटल आउटपुट कति गरेँ र मेरो रेट कति छ, एउटा बनाउने बापत मलाई कति पैसा मिल्छ त्यो हो, ठिक छ। सो अब यसको एउटा क्वेसन हेरौँ हामी। ABC company product two types of product, therefore P and Q. यो त दुईवटा प्रोडक्ट बनाउँछ, मानौँ कि एउटा यो पेन र एउटा यो पेन्सिल र यो पेन, दुईवटा प्रोडक्ट बनाउँछ, ठिक छ। सो के गरेछ भने the wages rate per unit of P is Rs 20 and Q is Rs 30. P बनाउनको लागि 20 रुपियाँ दिइरहेछ र क्यू बनाउनको लागि 30 रुपियाँ दिइरहेछ। A worker produce 100 unit of P and 120 unit of Q. What is the total earning of the worker? एउटा कुनै वर्करले, लेबरले के गर्यो भने 100वटा युनिट पी बनाएको छ र 120वटा युनिट क्यू बनाएको छ र हामीले के भन्छ क्वेसनमा भने टोटल वेजेस निकाल्नु त्यो वर्करको, ठिक छ। सो अब हामी यसको टोटल वेजेस निकाल्छौँ। सोलुसन टोटल वेजेसको फर्मुला के हुन्छ भने यो लेखिदिउँ। टोटल वेजेसको फर्मुला हुन्छ total output into wages rate per unit of output, ठिक छ, अफ आउटपुट यति हो, ठिक छ। अब यसलाई के गरौँ हामी सोल्भ गरौँ। पहिला प्रडक्ट पीको हेरौँ। प्रडक्ट पीको के भनिन्छ भने रेट कति छ 20 रुपियाँ, कति प्रडक्ट गरेछ भने 100वटा युनिट, ठिक छ। सो फर प्रडक्ट अलिकति हिलेको छ सायद, फर प्रडक्ट पी अब कतिवटा युनिट गरेछ भने 100 इन्टु कतिको रेटले 20, ठिक छ। त कति भयो भने 2000, आरएस 2000। त्यस्तै गरी प्रडक्ट क्यूको कति छ भने 120वटा प्रडक्ट प्रड्युस गरेछ, रेट कति 30कोले, त कति भयो 3600, आरएस 3600। अब के गर्नु भने यो दुइटैको टोटल गर्छौँ। Total wages equals to product P plus product Q कति छ आरएस 2000 प्लस आरएस 3600। टोटल कति आयो हाम्रो भनेपछि therefore the total wages of the labor or worker is 3600, ठिक छ। अब त्यस्तै यो यत्तिकै सिम्पल जस्तो यो पिस रेट सिस्टम छ त्यस्तै सिम्पल टाइम रेट सिस्टम पनि छ। एउटा इक्जाम्पल हेरौँ, यहाँ हेरौँ। अब त्यो पिस रेट सिस्टम त सिक्यो, अब टाइम रेट सिस्टममा के छ भने फर्मुला हेरौँ। यसको फर्मुला के हुन्छ भने एक्चुअल टाइम टेकन, कति टाइम टेकन गर्यो इन्टु टाइम रेट। मतलब मानौँ कि यो पेन बनाउनु मलाई 2 घन्टा लाग्यो भने कति टाइम लाग्यो र त्यसको टाइम रेट कति छ त्यो अनुसार मलाई पैसा दिन्छ, एउटा त्यो। अनि एउटा के हुन्छ भने total hour work into wages rate per hour. Total आज कति घन्टा काम गरियो अनि रेट कति हो त्यसले मल्टिप्लाई गर्ने, ठिक छ। यस्तै गरी यसको एउटा क्वेसन हेरौँ। Worker is paid Rs 20 per hour and he work for 300 hour.
During a periodical month in the factory, what is the monthly earning? यसले के भनेछ भने यो मेनली मन्थलीहरू गर्छ, ठिक छ, मन्थली विकली यस्तो टाइपमा हुन्छ। के भन्छ भने एउटा वर्करलाई 20 रुपियाँ पर आवरको पैसाको दरले दिइरहेछ कुनै काम गरे बापत, र त्यसले यो महिनामा पुरा 300 घन्टा काम गरेछ भने यसको टोटल वेजेस कति हुन्छ, ठिक छ। सो सोलुसन गरौँ। सोलुसन फर्मुला लेख्दा अझै राम्रो, ठिक छ, तपाईँहरू फर्मुला लेखिदिनु होला। Total wages equal to total hour work into rate of wage per hour, ठिक छ। अब कति हुन्छ भने 20 इन्टु 300, सिम्पल हो, केही छैन। जति आवर काम गर्यो त्यति इन्टु जति रेट छ त्यति आरएस 20 पर आवर। कति भयो हाम्रो? हाम्रो टोटल भयो 30 20 6, तिनवटा जिरो, यति आरएस यति। सो अब यसरी लेख्यौँ हामी अलिकति देयरफोर इक्जाम ओरिएन्टेड भएर the monthly earning of worker is RS 6000। यत्तिकै छ, केही छैन। यति तपाईँ बुझ्नुभयो भने 2 मार्क तपाईँको गोजीमा छ, ठिक छ। तपाईँले 2 मार्क ल्याउनुबाट कोही रोक्न सक्दैन। I hope तपाईँले यो भिडियो बुझ्नु भएकोले धेरै नै सिम्पल टपिक छ। एकाउन्टिङ फर लेबर 2 मार्कमा आउँछ, तपाईँको इक्जाम ओरिएन्टेड हो। I hope तपाईँहरूले यो भिडियो बुझ्नु भएको बुझ्नेमा लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।